अब लाइक, सेयर, कमेन्ट। ओए भर्खर हो मा हो, केटीहरूले भर्खर हानेर गयो।
तिनटा विषय लाखा केटा हो, के गर्ने?
गाह्रो छ।
जिन्दगानी।
सब्सक्राइब हान्न पर्यो। म
डिस्क्रिप्सनमा राखिदिन्छु। हामीले अगाडि कपल्सहरू देख्न सकिन्छ साथीहरूको, म देखाइहाल्छु हजुरहरूलाई होइन।
A few moments later.
So hello and नमस्ते, it's me Sanjog Machhimal Magar. Welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। Next day next vlog guys. अनि अर्को कुरा चाहिँ सबैलाई सरी है, आफ्टर लङ टाइम भ्लग है, आजभोलि भ्लग ढिलो आइरह। किन ढिलो आइरह भन्दाखेरि चाहिँ हुन्छ नि, म चाहिँ 11मा हो नि त, अनि 11मा चाहिँ फाइनल इक्जाममा चाहिँ मलाई ब्याक लागेको छ, लाइक तिनवटा ब्याक लागेको छ। अनि त्यसको लागि चाहिँ म फर्म भर्न जान लागेको, अनि त्यही भएर इक्जाममा फेरि रिइक्जाम दिन पऱ्यो नि त ब्याक दिनको लागि होइन। त्यही भएर अलिकति त्यो किताब पनि छोएको होइन, लाइक पढ्ने बेला पढेन, फाइनल इक्जाममा पढेन होइन, अहिले आएर चाहिँ ओभर रिग्रेट भइरह। अनि कस्तो दुःख लागिरहेको कि हुन्छ नि, आफ्नै क्लासको होइन, आफ्नै सँगै एउटै नास्ता खाने, सँगै पानी खाने, सँगै जुठो खाने केटाहरू होइन। मेरो केटा दुईजना पास भएको थियो। हुन त हामी धेरैलाई ब्याक लाखा होइन, कम्तीमा नि त्यो 9जना केटाहरूलाई ब्याक लाखा, त्यो 9जनामा म नि परेछु। अनि दुई तिनजना पास भयो। अनि आफ्नो जुट्टीहरू हुन्छ नि पास भएर अनि टाढो लाइक हुन्छ नि 12मा फर्म भरिसक्दाखेरि अनि आफूले चाहिँ त्यही ब्याक देखाएर त दुःख त अभियसली लाग्छ नि त होइन। अनि त्यही हो दुःख भन्ने लाखा, प्लस अनि रिग्रेट पनि ओभर भइरहेको क्या, किनभने पढ्ने बेलामा चाहिँ म फाइनल इक्जाममा पढेन के। किन पढेन भन्दाखेरि ए फाइनल इक्जाम के अरे स्कुलकैले चेक गर्छ भनेर अनि मैले चाहिँ त्यति वास्ता गरेन क्या फाइनल इक्जाममा नि। कसम भनेको विद्या कसम हुन त विद्यै छैन, के कसम खाने झुटो कसम होइन, तर पनि कसम भनेको मैले हुन्छ नि लाइक फाइनल इक्जाममा कुनै पनि इक्जाममा होइन, कुनै सब्जेक्टको पनि बुक छैन क्या, कसम यो त घाँटी छोएर खान सक्छु क्या, कुनै बुकमा कुनै बुक पनि छैन क्या मैले फाइनल इक्जाममा। अनि पढ्दा पनि पढेन, अनि त्यही पनि लाइक टोटल सब्जेक्ट छवटा हुन्छ नि त, छवटामा तिनवटा ब्याक ला, अनि तिनवटा चाहिँ कसरी कट्यो त्यो आफूलाई खुसी पनि लागिरह। अर्को कुराले चाहिँ होइन हुन्छ नि किताबै नछोइकन तिनवटामा पास हुनु भनेको त्यो पनि त अब लाइक आफूमा भएको एउटा कन्फिडेन्ट हो होइन, अरू त्यस्तै हो। अब अनि भ्लग पनि नआएको धेरै भइरहेको थियो नि त, अहिले चाहिँ म घरै हो। अब केटाहरूले फोन गरिसक्यो, दुईजना हामी पाँच छजना छौँ ब्याक दिनु जाने, केटाहरूले फोन गरेर जामिन भन्दैछ। म चाहिँ अहिले पैसा 500 रुपियाँ लाग्ने रे, अनि 500 रुपियाँ दुईवटा फोटो लिएर चाहिँ म चाहिँ ब्याग दिन भर्खर नुहाएर हिँडेको, ओभर पसिना भइरहेको, भर्खर पसिना नुहाएर आउँदैन। अनि त्यहाँबाट चाहिँ त्यही हो, अनि अरू के भन्ने हो र त्यही हो। अनि हिजो चाहिँ के भयो भन्दाखेरि हुन्छ नि लाइक हामी चाहिँ शिखर भाइको गर्लफ्रेन्ड भेट्न गएको थियौँ। अनि त्यहाँबाट सरी गाइस, अनि हामी शिखर भाइको गर्लफ्रेन्ड भेट्न गएको थियौँ। अनि शिखर भाइको गर्लफ्रेन्ड भेट्न जाँदाखेरि चाहिँ लाइक पैसा शिखर भाइसँग धेरै थिएन, त्यही 2000 चाहिँ थियो। 2000को हामीले ओभर नास्ता सास्ता खाइदियौँ, मैले यताउति त्यो बियर सियर खाइयो। अनि त्यहाँबाट पैसा खर्च गरियो। अनि मसँग चाहिँ 500 थियो कि, पर्समा 500 थियो। अनि पर्समा 500 भएपछि चाहिँ मैले ल भाइ आउँदाखेरि बुटोलदेखि आउँदा बुटोल गएको, बुटोलबाट आउँदा चाहिँ ल भाइ मसँग छ गाडी भाडा, त्यो 2000 खाइदिउँ मासिदिउँ भन्यौँ होइन। अनि त्यहाँबाट त्यो 2000 मासियो, अनि 500 रुपियाँ मसँग थियो, मेरै पर्समा थियो। अनि त्यहाँबाट पर्स चाहिँ कहाँ खस्यो मलाई नै थाहा भएन कि, पर्सै हरायो। अनि त्यहाँबाट चाहिँ पर्सै छैन, पर्स प्लस पैसा हराएर पर्स हरायो, त्यो मलाई ठुलो कुरा होइन क्या। त्यहाँ कति डकुमेन्टहरू थियो, कसको फोन नम्बर थियो, अनि त्यो चाहिने कार्डहरू पनि थियो। धन्न नागरिकता चाहिँ घरै राखेको थिएँ मैले, घर थिएँ, घरै राखेको थिएँ, दराजमा राखेको थिएँ, लगेको थिएन। अनि त्यही हो, पर्स हरायो, अनि यस्तो छामेँ, अनि त्यहाँबाट पर्स हरायो, अनि उहाँ बुटोल छ होइन, आफ्नो घर सुनल, अनि गाह्रो भयो। अनि त्यहाँबाट मैले कति केटाहरूलाई फोन गरेँ क्या, हुन्छ नि आफ्नै गाउँको साथीहरूलाई, इसिवा युज गर्नेहरूलाई मैले भनेँ क्या, साथी मेरो पर्स हरायो, म यस्तो यस्तो भन्दाखेरि मुजीहरू सबले औकात देखाएँ क्या। ठिक छ मुजी होइन, सरी छाडा बोलेकोमा चाहिँ मनदेखि नै सरी है। सानो सानो सब्सक्राइबरहरू पनि छन् बहिनीहरू, बहिनी त्यसको लागि चाहिँ रफ बोलेकोमा चाहिँ, छाडा बोलेकोमा चाहिँ एकदम सरी है। हुन्छ नि लाइक अब मैले केटाहरूलाई पढ्दाखेरि मैले यस्तो गरेको छु नि, त्यो मलाई मात्र थाहा छ क्या, हुन्छ नि यस्तो गरेको छु क्या पैसाको कुरामा चाहिँ मैले हुन्छ नि मैले मम्मीले ड्रेस किन्न कोट प्यान्ट सिलाउनु दिएको पैसा मैले केटाहरूलाई 1000 रुपियाँ 1500 मैले ला लग भनेर दुःख पर्दाखेरि दिएछु क्या। त्यस्तै हुँदाखेरि क्या काठमाडौँमा केटाहरू त्यस्तै पैसा नपुगेर हुँदाखेरि मैले इसिवा 1500 गरिदिएको त्यही केटाहरूलाई गर्दाखेरि होइन। त्यही केटाहरूलाई मैले फोन गरेर साथी मलाई पर्स हरायो यस्तो यस्तो घुम्न आएको, यस्तो इसिवा गर्दैन 2000 जति, 2000 पनि पर्दैन 500 चाहिँ इसिवा गर्दैन भनेको। म कस्तो छाडा बोल्न आइरहेको सरी है, तर पनि तिनीहरूले मलाई पत्ताएन कि खै अब नभएर त्यो भन्न सक्दैन, ठिक छ होइन। साथीहरूबाट पनि घात पाएँ, ल ठिक छ साथीबाट त घात पाएँ, त्यो त ठुलो कुरो होइन होइन। प्लस आफ्नै मान्छे एकदम क्लोजको अब बुझ्नु न आफै होइन, समझ गई प्यारी होइन, लाइक हुन्छ नि अब आफ्नै नजिकको अब गर्ल साथी, अब गर्लफ्रेन्ड जे भने पनि होइन, लाइक उनीहरूले समेत मलाई घात गरिदियो, आफ्नै मान्छेले उनीहरू होइन, त्यसले चाहिँ मलाई घात गरिदियो कि के भन्यो भन्दा ए मेरो चाहिँ यस्तो यस्तो पर्स हरायो, म चाहिँ हिँड्नु पर्ने भयो, पैसा भाइहरूसँग नि रहेनछ अनि मसँग नि छैन भन्दाखेरि अनि त्यसले चाहिँ मलाई चाहिँ हुन्छ नि लाइक खिल्लीमा उडाइदियो क्या, ए गरेर अनि टाढा हिँड्दै आइज भनेर यताउति भन्यो। अनि मलाई ओभर मन दुख्यो। अनि ठिकै छ म चाहिँ तेरो पनि पाला आउँछ होइन भनेर ठिक छ, मैले गर्लफ्रेन्ड अब गर्लफ्रेन्डै हो भनौँ होइन, तर पनि मैले यस्तो पब्लिक नगर्नुपर्ने हो होइन, तर पनि केही छैन, मनमा चित्त बुझेको छैन, त्यही भएर मात्र गुनासो गरेको। यदि तैँले यो भ्लग हेर्दैछस् भने ठिकै छ, मैले हिजो बहुत दुःख पाएँ होइन। अनि पैसा पठाइदियो भनेको गर्लफ्रेन्डलाई होइन, अनि त्यहाँबाट उल्टो मेरो खिल्ली उडाइदिरहेकै हुन्छ नि, ए बल्ल खाइस् हुन्छ नि, हिँड्दै आइज अब अरे, कहाँ त्यो बुटोलदेखि हिँड्दै आउनु सकिन्छ सुन ल्याएर पत्याउने कुरा, अब यहीँदेखि 1 किलो 2 किलोमिटर भए पो हुन्छ, त्यत्रो 35-40 किलोमिटर छ नि, त्यत्रो हिँड्दै आउने। अनि आफ्नै छम्माले नि खिल्ली उडाइदियो, अनि प्लस साथीहरूले पनि घात गरिदियो। अनि त्यहाँबाट चाहिँ मैले एउटा साथीलाई फोन गरेँ, अनि गाउँको साथीलाई, अनि साथी चाहिँ लास्ट त्यो साथीलाई त म यस्तो मनमा राखेको छु कि हुन्छ नि, त्यसको गुण त मैले जिन्दगीमा बिर्सिँदैन क्या। के भने मैले फोन गरेर साथी यस्तो मेरो मलाई ब्यालेन्स पनि थिएन, मैले नो ब्यालेन्स कल गरेको हो, मलाई ब्यालेन्स पनि थिएन। अनि साथीलाई चाहिँ मैले फोन गरेँ, मेरो यस्तो यस्तो पर्स हरायो, मैले जे जे मेरो प्रब्लम थियो मैले पुरै भनेँ। अनि साथीले चाहिँ मसँग 500 छ, मैले पहिले मलाई फोन गर्न पर्थ्यो नि, मसँग थियो मैले गर्थेँ नि त, छोडिदियो मैले औकातीहरू भन्यो। अनि छोडिदियो त साथीहरू औकाती हो, मैले छोडिदियो, मसँग 500 छ, त पहिला गाडी भएर खलासीलाई फोन, त्यो खलासीलाई फोन दिएँ, म भनिदिन्छु भन्यो। अनि खलासीलाई चाहिँ के भन्छ भन्दा पछि खलासी दाइलाई सोद्धा चाहिँ दाइ तिनीहरूको पैसा हुन गएको रहेछ, बस हराएर रहेछ, पर्स हराएर रहेछ, अनि चाहिँ तिनीहरूको चाहिँ गाडी भाडा रहेनछ, यहीँ सुन लाउनु, सुन लाएर तपाईँको म गाडी भाडा दिन्छु भनेछ। अनि खलासी दाइले नि हस् हुन्छ भनिदिनु भएछ। अनि त्यही हो। अनि यहाँ आएर चाहिँ पैसा दियो, ओभर पसिना आइरहेको, दुःख त ओभर लाग्यो, त्यही हो, भन्नु केही छैन होइन। अनि आज चाहिँ म त्यही फर्म भर्न जानु लाग्यो, केटाहरू आइसक्यो, केटाहरू फोन गर्दैछ। अब चाहिँ म एकछिन क्यामेरा अफ गरेर फोन गरेर केटाहरूलाई सोध्न पर्ने छ कहाँ आइसकिस् भनेर, त्यसको लागि चाहिँ अब है बाटोमै गएर भेटौँ है त। सो अलराइट गाइज, म चाहिँ घरदेखि हिँडेर लाइक आधी बाटो भन्नाले पनि आधी बाटो आइसकेँ। अनि केटाहरूलाई फोन गरेको, केटाहरूले चाहिँ के भन्छ भन्दाखेरि म साथीहरूलाई कुर्दैछु, प्रवीणहरूलाई कुर्दैछु, म यहाँ हर्दिया, उसको साथीको घर चाहिँ सागर साथीको घर चाहिँ हर्दिया 2 नम्बर हो नि त, अनि त्यही भएर चाहिँ हर्दिया 2 नम्बर कुरेर बसेछ अरे प्रवीणहरूलाई। अनि त्यहाँदेखि तँ चाहिँ चिया पसलमा बस, नत्र पेट्रोल पम्प चोकमा बस, म त्यहीँ आउँछु भने। अब हेरौँ के हुन्छ। ओभर घाम छ, मैले चाहिँ छाता ल्याउनै बिर्सेँ के, छाता ल्याउन बिर्सेँ, ओभर घाम लाग्यो, हेर्न सक्नुहुन्छ ओभर घाम लाग्यो। म चाहिँ यहाँ रुखमा टक्क केटाहरूलाई यहाँ कुर्दैछु, अब हेरौँ के हुन्छ। कसले मलाई बोलाएको हो के हो, ए होइन त, म त मलाई बोलाए जस्तो लाग्यो। अरू केही भन्नु छैन, हिजोको कुराले चाहिँ ओभर मन दुखेछ। अब त्यही कुराहरूलाई लिएर मनमा गुनासो कसैलाई छैन होइन, मन मात्र दुखेको हो, त्यही हो, अरू त भन्नु केही छैन, त्यही हो। गुनासो कसैप्रति छैन, मन दुखेको हो। पृथ्वी गोलो छ भन्छन्, पालो सबैको आउँछ, त्यही कुरेर बस्दा हुन्छ, त्यही हो। अरू के भन्नु छ र, टक्क हावा लाग्छ सर रुखको तल बस्यो लगान्यो होइन, अब त्यही हो। अनि अर्को कुरा चाहिँ लाइक अब हुन्छ नि, म चाहिँ अब यहाँ फर्म भर्छु, फर्म भरेर नि आज रुटिङ पाइन्छ होला सायद, अब कहिले इक्जाम भनेर के को इक्जाम भनेर। अनि त्यो ब्याग दिइसकेपछि चाहिँ म चाहिँ हुन्छ नि लाइक परासी चाहिँ पासपोर्टको लागि जान्छु होला। लाइक अब किन जानु पऱ्यो पासपोर्टको लागि भन्दा चाहिँ अब यस्तो रहेछ, कस्तो भन्दाखेरि चाहिँ लास्टमा आएर हुन्छ नि अनुभव भन्ने कुरा चाहिँ उमेरले मात्र होइन क्या, परिस्थितिले पनि बताउँदो रहेछ भन्ने कुरा मैले बुझेँ होइन। अनि उमेर पनि बढ्दै गयो मिडल क्लास फ्यामिलीमा, अनि त्यहाँबाट चाहिँ बेरोजगार छोरा, त्यही माथि जेठो छोरा, म मेरो भाइ छ नि त, अनि म जेठो हो नि त, अनि बेरोजगार छोरा, जेठो बेरोजगार छोरा, अनि घर परिवार मिडल क्लास फ्यामिली, त्यस्तै गाह्रो हुने क्या। अनि जसको मिडल क्लास फ्यामिलीमा त्यो त मिडल क्लास फ्यामिलीले नै बुझ्छ होइन, पैसा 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 होइन, त्यही त हो, ऋणहरू छ। अनि आमाले त मलाई, मम्मीले त भन्नुहुन्छ 12सम्म जसरी पढ्छस् म तँलाई पढाउँछु भन्नुहुन्छ, तर मलाई पढ्नै मन छैन कि। म एकचोटि मेन कुरा भन्नुपर्दाखेरि त म हुन्छ नि लाइक म फेल हुनुको कारण भन्दा चाहिँ म पढ्नु मन छैन क्या मलाई। किन भन्दाखेरि अब लाइक पढेर केही काम छैन पनि म भन्दैन होइन, पढेर पनि धेरै काम छ होइन, तर पनि मलाई अब अक्षरहरू चिन्न सक्छु होइन, अब अक्षरहरू चिनिन्छ होइन, अब अक्षरहरू नचिनेर धेरै कुरा अब त्यो पढेर मात्र हात्ती ठुलो भएको नि म भन्दैन होइन, त्यही हो। अब बुझ्ने भइएछ होइन, कुन अक्षर के हो के हो भन्ने कुरा, दुःख सुख भन्ने कुरा बुझेछ। अब चाहिँ त्यही हो, मिडल क्लास फ्यामिलीमा हुर्केपछि होइन, त्यही त हो, पैसा पैसा पैसा। आमा मम्मी बाबाहरूले नि उड्डेको अब यत्रो ठुलो भइसकिस् केही गर्दैनस् यताउति भनिराख्नुहुन्छ, अनि दुःख लाग्छ कहिले कसो हुन पनि हो। आमा बाउले यत्रो अब हुन्छ नि, अब 19 वर्ष पुगिसक्यो, 19 वर्षसम्म पनि बेरोजगार हुँदाखेरि त आफूलाई पनि त कस्तो लाज लाग्छ नि त। अनि त्यस भएको कारणले पनि गर्दा चाहिँ म अब पासपोर्ट गराएर अनि त्यहाँबाट यता चाहिँ मामा हुनुहुन्छ दुबईमा चाहिँ, अनि मामासँग अप्लाई गर्छु होला, भिसा लाउँछु। अनि त्यहाँदेखि चाहिँ अब कति लाग्छ टाइम, त्यहाँदेखि चाहिँ म दुबईतिर चलिदिन्छु। लाइक मेरो सोच चाहिँ आर्मी थियो होइन, लाउरे थियो, अनि त्यहाँबाट चाहिँ लाउरे हुनु अब कस्तो भयो भन्दाखेरि अब समयअनुसार हुन्छ नि, समयअनुसार एकैछिन ल ट्र्याक्टर आइरहेको। सो अलराइट गाइज, म चाहिँ घरदेखि हिँडेर लाइक आधी बाटो भन्नाले पनि आधी बाटो आइसकेँ। अनि केटाहरूलाई फोन गरेको, केटाहरूले चाहिँ के भन्छ भन्दाखेरि म साथीहरूलाई कुर्दैछु, प्रवीणहरूलाई कुर्दैछु, म यहाँ हर्दिया, उसको साथीको घर चाहिँ सागर साथीको घर चाहिँ हर्दिया 2 नम्बर हो नि त। अनि त्यही भएर चाहिँ हर्दिया 2 नम्बर कुरेर बसेछ अरे प्रवीणहरूलाई। अनि त्यहाँदेखि तँ चाहिँ चिया पसलमा बस, नत्र पेट्रोल पम्प चोकमा बस, म त्यहीँ आउँछु भने। अब हेरौँ के हुन्छ। ओभर घाम छ, मैले चाहिँ छाता ल्याउनै बिर्सेँ के, छाता ल्याउन बिर्सेँ, ओभर घाम लाग्यो, हेर्न सक्नुहुन्छ ओभर घाम लाग्यो। म चाहिँ यहाँ रुखमा टक्क केटाहरूलाई यहाँ कुर्दैछु। अब हेरौँ के हुन्छ। कसले मलाई बोलाएको हो के हो? ए होइन त, म त मलाई बोलाए जस्तो लाग्यो। अरू केही भन्नु छैन, हिजोको कुराले चाहिँ ओभर मन दुखेछ। अब त्यही कुराहरूलाई लिएर मनमा गुनासो कसैलाई छैन होइन, मन मात्र दुखेको हो, त्यही हो, अरू त भन्नु केही छैन, त्यही हो। गुनासो कसैप्रति छैन, मन दुखेको हो। पृथ्वी गोलो छ भन्छन्, पालो सबैको आउँछ, त्यो कुरेर बस्दा हुन्छ, त्यही हो। अरू के भन्नु छ र, टक्क हावा लाग्यो, सर रुखको तल बस्यो लगान्यो होइन, अब त्यही हो। अनि अर्को कुरा चाहिँ लाइक अब हुन्छ नि, म चाहिँ अब यहाँ फर्म भर्छु, फर्म भरेर नि आज रुटिङ पाइन्छ होला सायद, अब कहिले इक्जाम भनेर के को इक्जाम भनेर। अनि त्यो ब्याग दिइसकेपछि चाहिँ म चाहिँ हुन्छ नि लाइक परासी चाहिँ पासपोर्टको लागि जान्छु होला। लाइक अब किन जानु पऱ्यो पासपोर्टको लागि भन्दा चाहिँ अब यस्तो रहेछ, कस्तो भन्दाखेरि चाहिँ लास्टमा आएर हुन्छ नि अनुभव भन्ने कुरा चाहिँ उमेरले मात्र होइन क्या, परिस्थितिले पनि बताउँदो रहेछ भन्ने कुरा मैले बुझेँ होइन। अनि उमेर पनि बढ्दै गयो मिडल क्लास फ्यामिलीमा, अनि त्यहाँबाट चाहिँ बेरोजगार छोरा, त्यही माथि जेठो छोरा, म मेरो भाइ छ नि त, अनि म जेठो हो नि त, अनि बेरोजगार छोरा, जेठो बेरोजगार छोरा, अनि घर परिवार मिडल क्लास फ्यामिली, त्यस्तै गाह्रो हुने क्या। अनि जसको मिडल क्लास फ्यामिलीमा त्यो त मिडल क्लास फ्यामिलीले नै बुझ्छ होइन, पैसा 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 होइन, त्यही त हो, ऋणहरू छ। अनि आमाले त मलाई, मम्मीले त भन्नुहुन्छ 12सम्म जसरी पढ्छस् म तँलाई पढाउँछु भन्नुहुन्छ, तर मलाई पढ्नै मन छैन कि। म एकचोटि मेन कुरा भन्नुपर्दाखेरि त म हुन्छ नि लाइक म फेल हुनुको कारण भन्दा चाहिँ म पढ्नु मन छैन क्या मलाई। किन भन्दाखेरि अब लाइक पढेर केही काम छैन पनि म भन्दैन होइन, पढेर पनि धेरै काम छ होइन, तर पनि मलाई अब अक्षरहरू चिन्न सक्छु होइन, अब अक्षरहरू चिनिन्छ होइन, अब अक्षरहरू नचिनेर धेरै कुरा अब त्यो पढेर मात्र हात्ती ठुलो भएको नि म भन्दैन होइन, त्यही हो। अब बुझ्ने भइएछ होइन, कुन अक्षर के हो के हो भन्ने कुरा, दुःख सुख भन्ने कुरा बुझेछ। अब चाहिँ त्यही हो, मिडल क्लास फ्यामिलीमा हुर्केपछि होइन, त्यही त हो, पैसा पैसा पैसा। आमा मम्मी बाबाहरूले नि उड्डेको अब यत्रो ठुलो भइसकेपछि केही गर्दैनस् यताउति भनिराख्नुहुन्छ, अनि दुःख लाग्छ कहिले कसो हुन पनि हो। आमा बाउले यत्रो अब हुन्छ नि, अब 19 वर्ष पुगिसक्यो, 19 वर्षसम्म पनि बेरोजगार हुँदाखेरि त आफूलाई पनि त कस्तो लाज लाग्छ नि त। अनि त्यस भएको कारणले पनि गर्दा चाहिँ म अब पासपोर्ट गराएर अनि त्यहाँबाट यता चाहिँ मामा हुनुहुन्छ दुबईमा चाहिँ, अनि मामासँग अप्लाई गर्छु होला, भिसा लाउँछु। अनि त्यहाँदेखि चाहिँ अब कति लाग्छ टाइम, त्यहाँदेखि चाहिँ म दुबईतिर चलिदिन्छु। लाइक मेरो सोच चाहिँ आर्मी थियो होइन, लाउरे थियो, अनि त्यहाँबाट चाहिँ लाउरे हुन्। अब कस्तो भयो भन्दाखेरि अब समयअनुसार हुन्छ नि, समयअनुसार एकैछिन ल ट्र्याक्टर आइरहेको। सो केटा हो, त्यही हो, लाउरे सोच भन्ने कुरा सबै यङ केटाहरूमा लगभग हुन्छ, मिडल क्लास फ्यामिली नभइकन हाई लेभल सबै केटाहरूमा हुन्छ, मिडल क्लास फ्यामिली नभएर पनि हुन्छ नि, लाइक मिडल क्लास फ्यामिलीमा मात्र हुन्छ लाउरेको सोच भन्ने कुरा पनि हुँदैन, हाई लेभल त हुन्छ नि, बाउ लाउरेहरू हुने छोराहरूको पनि हुन्छ। अब त्यस्तै हो, मेरो पनि थियो त्यस्तै, सबैको भयो जस्तो मेरो पनि एउटा लाउरे बन्ने सपना थियो, घर परिवार खुसी राख्ने यताउति पैसा कमाउने धेरै सपना थियो। अनि समयअनुसार चाहिँ मेरो हुन्छ नि सोच पनि बदलियो क्या, लाइक लक्षणै बदल्यो। अनि त्यसपछि चाहिँ मैले केही सोचेन क्या, मलाई कति मान्छेहरूले बाटोमा भेट्टाउँदाखेरि हुन्छ नि 12 पास गरेपछि के गर्ने विचार छ, भविष्यमा के छ लक्षण भन्छ, मैले सिधै बिन्दास हाँसेर हाँसेर भन्नाले मजाले हुन्छ खुसी भएर भनिदिन्छु कि दाइ मेरो केही लक्ष्य छैन अहिलेसम्म सोचेन भन्दाखेरि कस्तो मान्छे रहेछ भन्छ क्या, मलाई अचम्म पर्छ कि म लक्ष्य बिनाको मान्छे हो होइन। अब त्यही हो, गाह्रो छ। अब त्यही हो, मेरो चाहिँ अब सोच के छ भन्दाखेरि लाइक अब हुन्छ नि यति अब 11 को फर्म भर्छु, राम्रोसँग इक्जाम दिन्छु, राम्रोसँग रिजल्ट आएछ भने 12मा गएर पढ्छु। अनि 12मा नि अब त्यो ब्याक दिएर नि अब त्यस्तै भएन, 12मा जान सकेन भने चाहिँ मैले के गर्छु भन्दाखेरि लाइक बुटोल त्यो कफी हबमा चाहिँ त्यो कफीहरू बनाउनेमा चाहिँ हुन्छ नि त्यहाँ लाइक फर्म भर्न जान्छु। अनि त्यहाँ चाहिँ लाइक 1 महिनाको 3 महिनाको तालिम हुन्छ, आफूले कति लिने हो। अनि मैले चाहिँ 3 महिनाको तालिम लिन्छु, अनि सर्टिफिकेट निक्लिन्छ त्यहाँदेखि। अनि त्यहाँदेखि चाहिँ त्यहाँ हामीले त्यहाँदेखि सर्टिफिकेट निकालिसकेपछि चाहिँ हाम्रो यहीँ सुनौलमा हुन्छ नि दाईको चिनेको दाईको त्यो कफी हब छ, अनि त्यहाँ चाहिँ गएर धेरै नै 3-4 वर्ष काम गर्छु, अनि चाहिँ विदेशतिर लाग्छु। नत्र भए त्यो पनि सक्सेस भएन भने चाहिँ म चाहिँ हुन्छ नि के गर्ने अब, त्यही पासपोर्ट गराइन्छ, त्यही साउदी गएर भाँडा हान्न गइन्छ अरूको देशमा गएर, भाँडा टोइलेट जे जे हान्ने त्यही त हो नेपालीले गएर हान्ने। अब सबैलाई त भन्दैन, तर हाम्रो केटाहरू हाम्रो गाउँघरको दायाहरूले गरे अनुसार मात्र भनेको मैले सबैलाई त्यस्तो सबै नेपालीहरू गएर विदेशमा गएर भाँडा टोइलेट हान्छ मैले भन्न पनि खोजेको होइन। त्यही हो, मैले गाउँमा बुझेअनुसार दाहरूले भनेअनुसार चाहिँ त्यही हो, भाँडै हान्ने हो। अमेरिका जानेहरू पनि भाँडै हान्ने हो, कोरिया जाने पनि जापान जाने पनि भाँडै हान्ने हो। अब त्यही हो, भन्नु केही छैन। अब फर्म भर्न गइन्छ, केटाहरूले चिया फोन गर्छु भने फोन आएपछि चाहिँ उठाएर बोल्नु पर्ला। अनि त्यही त हो होइन, मिडल क्लास फ्यामिलीमा ओभर गाह्रो छ, त्यही हो, पैसा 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 होइन। एउटा मिडल क्लास फ्यामिलीमा एउटा मिडल क्लास फ्यामिलीमा एउटा हुन्छ नि जेठो छोरा भएर हुर्किनु त्यो पीडा त त्यो लाइक भोग्नेलाई मात्र थाहा छ होला क्या, नभोग्नेहरूलाई त त्यो लाइक हुन्छ नि त्यत्तिकै हाँसो मजाक नै उडाइदिँदा हुन्छ होला। क्या बजैले हेरिदिरहेको यस्तरी मैले भ्लग गराएर बजैले गरेर हेरिदिरहेको, तर पनि केही छैन होइन। भ्लग गराउन चाहिँ म त लजाउन कस्तो भनेको जाने गराइन्छ, पब्लिक होस् चाहे त्यो सुनसान ठाउँ होस्, केही छैन होइन। त्यही हो गाइज, मैले मनमा भएको कुरा मेरो सपनाहरू सबै सुनाइसकेँ, अब अरू त त्यस्तो भन्नु केही छैन। त्यही हो, अब अहिले गएर भेट्छु है त तपाईँलाई म। सो केटा मलाई चाहिँ भर्खर फोन आयो, साथीको पुर्ने साथीको फोन आयो, अनि उसको भाइको चाहिँ जन्मदर्ता बनाएको रहेनछ, अनि जन्मदर्ता बनाउने रे, अनि त्यसको लागि चाहिँ खै कुन्नी कतिजना 5 जना साथी बस्नुपर्ने रे, अनि त्यसको लागि चाहिँ मेरो नागरिकता प्लस साइन चाहिने रहेछ, अनि मेरो नभए 4 जना साथीहरू अझै छ। अनि त्यही भएर चाहिँ मैले भर्खर फोन गरेर केटाहरूलाई नागरिकता मगाइसकेँ। यही छ हातमै नागरिकता, सक्नुहुन्छ होइन। मैले त कलेजकै फोटो हालिदिएको होइन, राम्रोसँग नाम देखाएन होला, कलेजकै फोटो हालिदिएको स्कुलकै ड्रेसमा। अनि फोटो थिएन नि त, नागरिकता बनाउने आतुरी थियो, अनि मैले कलेजकै फोटो हालिदिएँ, फोटो खिच्न जानु नि यताउति, अनि टाढा ढिलो नि, त्यही भएर अनि मैले कलेजको फोटो त मसँग सरी फोटो खच्यो, अनि कलेजको फोटो थियो, अनि त्यही फोटो हालेर हिँडेको। अब चाहिँ त्यहाँ पहिला फर्म भर्छु, फर्म भरेर अनि त्यहाँबाट चाहिँ फर्म भरिसकेपछि त्यहाँदेखि म जान्छु, गाडी चढ्छु, त्यही माइक्रोमा जान्छु, माइक्रोमा गएपछि किर्तिपुर 2 नम्बर छ, अनि चाहिँ वडा कार्यालयमा जान्छु, केटाहरूलाई भेट्छु, अनि के के कहाँ कहाँ साइन गर्ने, कहाँ कहाँ साँची बस्ने, अनि त्यो गरेर अनि म घर आउँछु। घर आएर चाहिँ भिडियो सिडियो एडिट हुन्छ। खाना मैले ओभर खानै खाएन, बिहान उठेर त्यही चिया र अनि त्यहाँबाट त्यही नास्ता खाएको, दुईवटा समोसा खाएको, त्यही खाएको, खानै खाएन, कति बजिसक्यो खानै खाएन, भोक लागिरह। केटाहरू भेट्यो भने चाहिँ नास्ता खानुपर्छ, नत्र भए नास्ता खाइएन भने चाहिँ घरै आएर भात खाएर अनि त्यहाँबाट भिडियो सिडियो एडिट गरेर चाहिँ साँझ लाइक 4 बजीतिर हालिदिन्छु, नत्र 4 बजे हालिदिन्छु, 4 बजीतिर स्योर फिक्स हालिदिन्छु। ल अब चाहिँ यहाँदेखि चाहिँ उठ्दैमै केटा ओभर बस्यो, केटाहरू चाहिँ चिया पसल आइसक्नु लाग्यो भने अब हेरौँ के हुन्छ, केटाहरूलाई उहीँ चिया पसलमा गएर भेट्नुपर्छ होइन। ओहो क्या घाम यार, ओभर हेर्न सक्नुहुन्छ घाम होइन, यतादेखि ओभर परिरहेको पछाडि क्यामेरा पनि कस्तो आएको थाहा छैन होइन, कालो आएला झन् कालो मान्छे, त्यसको लागि चाहिँ म्यानेज गरेर हेरिदिनु होला। त्यही हो, भन्नु केही छैन केटा हो। म चाहिँ यताबाट गएँ, खास जाने यताबाट हो कलेजको बाटो, तर म यतादेखि जान्छु, यतादेखि चाहिँ चिया पसलमा निस्किन चाहिँ छिटो हुन्छ क्या, टक्क सर्टकट हुन्छ, ट्याक्क निस्किन्छ। अनि त्यहीँ भेट्यो, अनि केटाहरूलाई मिठो मान्छु। सागर भाइ पनि बागलुङ गएको थियो नि त, सायद पोखरा होइन, बागलुङ गयो, अनि बागलुङ गएपछि पोखरा दिदीहरूसँग घुम्नु गयो, दुई ठाउँमा घुमेर आयो। केटाहरू धेरै हुन्छ नि लाइक ओहो यो जुत्ता हुन्छ, जुत्ता ओभर यो लाइक हुन्छ नि, यो जुत्ता कन्भर्स लाएर आएको दाइको ओभर सानो भइरह, ओहो खुट्टा दुखिरहेको छ, सक्स लाएन घाम बगाउनु घाम हुन्छ भनेर ओभर खुट्टा लास्ट दुखिरहेको छ, ओहो ओभर दुखिरहेको खुट्टा त हुन्छ नि सानो भएर क्या, पछाडिको भाग खोलिदिन्छु। अहिले त्यहाँ गएर साथीको घरमा, त्यो चिया पसल चाहिँ आफ्नै साथीको घर हो। म हामीलाई 1देखि 8 क्लाससम्म सँगै, म त सरकारी स्कुल पढेको नि त, हुन त अहिले पनि सरकारी हो, तर पनि म सानैदेखि सरकारी पढेको, त्यो पनि 8सम्म हामी सँगै पढेको जीवन ढकालको नास्ता पसल हो हाम्रो चाहिँ, त्यही हो। अब जक्सन भने पनि चिया पसल भने पनि त्यही हो। अनि त्यहीँ गएर साथीसँग चप्पल मागेर लाएर जानु पर्ला कि कलेज जान पनि हिरो भएर जाने हो र होइन, सब आफ्नै केटीहरू हो होइन, साथी मात्र हो। मलाई चाहिँ त्यस्तो चप्पल लाएर हिँड्न चाहिँ केही लाग्दैन, चप्पल म चाहिँ गाउँमा जर्सीहरूसँग कट्टुहरूसँग पनि नर्मल हिँडिरहेको हुन्छु, मलाई लाज लाग्दैन क्या। बजार लाग्छ हाम्रो गाउँमा होइन, हप्तामा दुईचोटि, हप्तामा दुईचोटिमै म हुन्छ नि बजार पनि म कट्टु चप्पलसँग हिँडिदिन्छु, अरू केटाहरूले क्या लाज लाग्छ भन्छ, मलाई त त्यस्तो लाग्दैन। त्यही हो, मुजीहरूले हिजो घात गर्यो, केटाहरूले चाहिँ मलाई, केटाहरूले पनि गर्लफ्रेन्डले पनि घात हान्यो, ठिक छ केही छैन, पृथ्वी गोलो छ भने पालोतिर नि आउँछ, त्यही हो। सो केटा घाम उपर भइरह, अनि क्यामेरा पनि यत्तिकैले हिँड्नु अप्ठ्यारो पनि भइरह, त्यो पनि त्यही प्लस, अनि प्लस चाहिँ फेरि त्यो जुत्ताले चाहिँ खुट्टा कस्तो दुखाइरह क्या। सो अब म चाहिँ तपाईँहरूलाई चिया पसलमा गएर भेट्छु है त। पनि आइसक्यो, के छ के छ, मेरो भ्लगमा स्वागत छ। को को अरू को को आयो त? सो केटा सब केटाहरू आइसक्यो, हेर्न सक्नुहुन्छ।
ए मलाई फाइनेन्स
सागर भाइहरू सब आइसक्यो। अब चाहिँ यहाँ कुराकानी को कोले के के ब्याग दिने भन्ने कुरा। ओ सोभितालाई साँच्ची लगाएको रे ब्याग? मजाक गर्न, मजाक नगर। अनि यसले त त्यो उसमा त मार्कसिटमा त थियो नि त, फेरि पुरै पऱ्यो त्यो त। हाँ
अनि तिन चारवटा लागेकोले दिन पाउँछ कि नै?
पाएँ त्यो चाडाले त्यो एउटा त्यो छ नि पातलो पातलो क्या, त्यो त्यसलाई चाडा लाहा, चाडा त्यो शुभमलाई पाँच चाडा लाहा ब्याग दिन पाउँछ अरे।
अँ के त्यो हाम्रो क्लासको शुभमलाई। शुभमलाई के हाम्रो पाउँछ नि।
पाण्डे के त्यो फुच्चे जस्तो थियो।
सरहरूले पास गरिदिन्छ कि तिमीलाई।
सो भन्नु केही छैन केटा हो, भ्लग हानिरह त्यही हो केटाहरू भ्लग लगाइरह।
ए सोबीलाई हेर्न त्यसै पास गराइदिएर एउटामा।
यो पनि ब्यागवाला हो, यो पनि ब्यागवाला, दोस्ला पनि हो होइन, उति नै होइन चाहिँ यता ब्यागवाला।
ए त्यसै हानेको हो।
हामी छौँ एकजना दुईजना तिनजना चारजनालाई ब्याग छ। म चाहिँ हाम्रो केटाहरू त 9जना ब्याग दिने केटाहरू। बिक्कीले कसरी घटायो यार?
यसले म त बिकीको छोड्न अरू क्लासमा थिएँ, यो त हाम्रै क्लासमा थियो नि।
ए बिक्की दोस्त ल कङ्ग्रेचुलेसन ल। त्यो कबिर सिंहसँग हिँड्थे एउटा, तिनीहरूको ग्रुप थियो नि त, सब पास भयो त्यही मात्र फेल भयो एउटा, त्यसलाई लाहा मेजर नेपाली हरेक टेन्सनमा छ त्यो एउटा छ क्या।
ए दिनुका मैले कसरी
त्यो एक बेन्ची हानेको है त्यही चाहिँ ए कसरी ब्याग लाग्यो मलाई, कसरी ब्याग दिने, कसरी लाग्यो मलाई भन्दैछ,
अँ त्यो पाल्पामा।
दिनुका धरी पुगेमा पास भयो कि म भेटा।
टेन्सनमा छ। बेनुकालाई पनि ब्याग दिनु पऱ्यो होइन
अनि कवि सिंह त एक दिन आएको थिएन त, त्यो कसरी पास भयो?
खै पछि त्यो होला कि सायद। सो त्यही हो, अब चाहिँ हामीले क्यामेरा अफ गर्नुपर्ने हुन्छ किनभने हामीले अब धेरै कुराहरू खानु छ यहाँ। सो अब तपाईँलाई बाटोमा गएर भेट्छु। सो केटाहरू पनि आइसक्यो, हेर्न सक्नुहुन्छ, पुर्णे भाइ आइसक्यो, दुर्गा। पैसा कोसँग मा मसँग 500 रुपियाँ मात्र फर्म भर्ने त्यसले। अब तपाईँहरूलाई अब चाहिँ टक्क केटाहरूले यहाँ सुट्टा पान गर्दो रहेछ, त्यतिखेर चाहिँ हामीले क्यामेरा अफ गर्नुपर्ने हुन्छ किनभने यो बहुत म बहुत भाइरल छु होइन, त्यही भएर चाहिँ दाहरूले हेर्दै भने चाहिँ उपर झ्याउँछ, त्यही भएर चाहिँ अब तपाईँहरूलाई चुरोट सुरोट खाएर भेट्छौँ।
50 रुपियाँ ल्याएको।
केटाहरू हामी चाहिँ टक्कलाई चिया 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 त होइन, त्यो के के केटाहरूले नहुने हुने खानेकुरा खाएर निस्किसक्यौँ। अब चाहिँ हामी टक्क कलेजमा फर्म भर्न जान्छौँ। केटाहरूले ओभरको रिस के, अङ्कलसँग थोरै कुरा थियो क्या मेरो, अङ्कल हुनुहुँदो रहेछ, अङ्कल हुनुहुँदो रहेनछ। अब चाहिँ हामी टक्क कलेजमा गएर भेट्नुपर्छ। केटाहरू स्कुटीमा रहेछ। ओ स्कुटी कोसँग मागेको छ तैँले? विकासले मागेको होस्। मेरो त स्कुटीमा हामी हिँड्दै जानुपर्छ। हामी त साथी आएन त। ओ पैसा देऊ है चुरोटको।
हस्पिटल जा मलाई नदेखा कि साले।
कस्तो नदेखा हो र भाइरल भइस् भने त्यो केटा नदेखिने रे।
पर्छ भाइ।
ऊ चाहिँ उसको चाहिँ गर्लफ्रेन्ड छ धेरै 5-6वटा, अनि त्यही भएर चाहिँ एउटाले देख्यो भने चाहिँ झ्याउ हुन्छ, 4वटा 5वटा सँगै ब्रेकअप हुन्छ, त्यसको कारणले चाहिँ नदेखा भनेर। त्यही पनि म लुकी लुकी देखाउन सक्छु हजुरहरूलाई यसको फेस होइन, हेरिसक्नु भयो होला। ओभर ह्यान्डसम छ, त्यस्तै 5-6वटा केटीहरू हुन्छ। सजना तेरे बिना, सजना तेरे बिना। सो अरू भन्ने त्यस्तै एउटा हो। हामी चाहिँ निस्किसक्यौँ त्यहाँ चिया पसल देखेँ। अब चाहिँ हामी टक्क लाएर बाटोमै भेटौँ है त। सो केटाहरू हामी चाहिँ टक्क लाएर कलेजको गेटमा आइसकेको छौँ होइन। केटाहरू अगाडि हेर्न सक्नुहुन्छ। मेरो भ्लगमा स्वागत छ। के रे अरू भन्ने के छ? कसको बाइक हो? के छ के छ? फोटो ल्याइदियो तेरो फोटो ल्याइदियो पुर्ने जाऊँ ल। अब चाहिँ हामी टक्क लाएर हामी भर्खर मिटअप सिटअप हात साथ मिलायो। अब चाहिँ भित्र गएर भेट्नुहुन्छ, कलेजको गेट हेर्न सक्नुहुन्छ। यही हो, पछाडि केटाहरू चाहिँ हिँड्न के हुन्न कि आफ्नै त हो। सागर भाइलाई पनि ब्याग रहेछ। अब चाहिँ हामी कलेजभित्र छिरिसक्यौँ। त्यही पछाडि केटाहरू छ, भ्लग हान्ने छ होइन। अब अगाडि जाऊँ के हुन्छ म देखाइहाल्छु नि। हेलो सर, कतिवटा दोस्त तिमीलाई? दुईवटा हो, ल ठिक छ। हामी चाहिँ टक्क कलेजमा आइसक्यौँ गाइज। के छ सर व्यवस्था, के के दिनुपर्ने हो?
500 रुपियाँ तिर्ने, त्यहाँबाट फर्म लिने।
अनि अरू के के अरे? कसरी फेल भयो अरे त्यो भन्नु त एकचोटि, कानको तल हानेर। कतिवटा लाग्यो तिमीलाई?
कतिवटा लाग्यो तिमीलाई?
तिमीलाई त भ्लगमा ल स्वागत छ साथीलाई। ल दुईवटा, ल मलाई तिनवटा साथी यार, तिनवटा लगाइरह।
कतिवटा लाग्यो तिमीलाई?
कतिवटा कतिवटा? ल भ्लगमा बोल्देऊ।
मलाई चाहिँ एउटा लाग्यो।
एउटा। तिमीलाई कतिवटा?
एउटा एउटा।
एउटा। तिमीलाई कतिवटा?
यिनीलाई चारवटा, यिनीलाई चारवटा।
एउटा। ल ठिक छ, राम्रो। मलाई तिनवटा। सो त्यही हो, काउन्टर यहीँ छ, हेर्न सक्नुहुन्छ। सो यही हो, सरले बन्द गर भन्दा म बन्द गरेँ। सो हामीले चाहिँ हाम्रै क्लासको अमृताको फर्म पाइसक्यौँ। अब चाहिँ केटाहरू चाहिँ त्यहाँ छ। अनि त्यही हो, केटाहरूको फर्म यही रहेछ। उमा नेपाली रहेछ नाम, ए अमृता नेपाली, सरी अमृता नेपाली रहेछ। ब्लर आइरह होला। त्यही हो। कतिवटा विषय लाग्यो तिमीलाई?
मलाई एउटा होइन, 10, 6, के कतिवटा?
कतिवटा लाग्यो तिमीलाई?
छवटा, तिन चारवटा।
चारवटा।
चारवटा लाग्यो।
तिमीलाई कतिवटा?
दुईटा। अँ त्यहाँ भिडियो बना, एउटा लाग्यो है मलाई।
एउटा लाग्यो भने चारवटै लाग्यो तिमीलाई। उमाको रहेछ, केटाहरू त्यही छ। अमृताको पाएँ मैले त, अमृता नेपालीको। केटाहरू यहीँ छ। कलेज भनेको यही हो। केटाहरूको हालत यही छ केटा हो। सो केटाहरूले फर्म भर्दैछ।
केटाहरू यहीँ छ, यो हो एउटा, त्यो हो, अनि एउटा म हो। यिनले नि फर्म भरेको रहेछ, यिनलाई नि एउटा लगाएर रहेछ होइन। यहाँ चाहिँ केटाहरूले गफ हान्दैछ। फर्म कहाँ कहाँ के के लेख्ने हो? खै पेन दिउ न सार भाइ, म लेख्छु पहिला।
यही पढ्दैछ अहिले।
त्यही हो, फर्म भर्दैछौँ केटा हो, केही छैन भन्नुहरू, पास भइन्छ अरे स्योर होइन। कति तिमीलाई एउटा हो, दुईवटा हो। यहाँ चाहिँ केटाहरूले फर्म भर्दैछ। पेन कोसँग हो? एउटा भाइसँग माग्नु, कोहीसँग?
त्यो नमिलेको त्यो नेपाली इङ्ग्लिसमा लेखेर कि सब मलाई नबुझेको त बुढोहरूले।
त्यही हो भन्नु केटाहरू केही छैन। सो अब तपाईँलाई अहिले भेट्छौँ।
सानोमा सानो कमलको हाँगा रेशम, कोपिला बस्यो नङले गोडेर हो रेशम। अस्तिको कुरा बिर्स्यौ कि कुन्नी रेशम, अस्तिको कुरा बिर्स्यौ कि कुन्नी रेशम, म फिर्ने छैन तिमीलाई छोडेर हो रेशम, तिमीलाई हो छोडेर हो रेशम।
सो केटा हामीले चाहिँ टक्क फर्म बुझाउनु परिसकेको छ। बिल्कुल हामीले दामी दामी केटीहरू देख्न सकिन्छ मेरो भ्लगमा। एकचोटि यता, एकचोटि आइदेऊ न, एकचोटि आइदेऊ न।
त्यो पेन ल्याउ न।
हाम्रो कलेजको केटीहरू पुर्नेका एक्स।
पेन पनि ल्याउ।
होइन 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 होइन, मलाई पिट्यो। पेन लाउ के, लाउ लाउ, त्यो सरको, त्यो सरलाई दिनुपर्छ, त्यो गिफ्ट हो मेरो लग। धन्नै मारेन यार पुर्नेको एक्स भन्दा के
आफ्नो लिएर जानु पर्दैन।
पाइटै धन्नै केटीहरूले जिस्काएको, धन्नै मारेन।
मेरो समात्छ मेरो फोन।
अङ्कलले के अर्को महिना भन्नुभएको थियो? के भन्नु थियो अर्को महिना? ए अब चाहिँ हामी टक्क फर्म बुझाउन हिँडेछौँ है केटा हो, के हुन्छ के छ साथी? भ्लग छ मेरो साथीलाई स्वागत छ भ्लगमा।
ल गाइस, म पनि
ल ठिक छ। त्यो अब चाहिँ जाम होइन, फर्म बुझाम के हुन्छ। अब चाहिँ त्यहाँ भिडियो गर्न दिँदैन, म चाहिँ तपाईँलाई अब बाहिर गेटमा भेट्छु। केटाहरूले फोटो टाँस्दैछ, यता पनि छन् केटाहरू ब्याग दिने साथीहरू। हामी त के हो, हामी फेल भयो होइन, पास हुन्छु पास हुन्छ अन्त साथीले। मेरो फोटो खै यार।
तिनवटा लाग्यो त्यही
केटाहरू पनि यता छन् होइन, ब्याग दिने केटा साथीहरू। फोटो टाँस्ने कार्यक्रम भइरह, त्यही हो। अब चाहिँ बाहिर गएर भेट्नु पर्ला। केटा यहाँ चाहिँ अलि साथी पवनको पनि भर्नुपर्ने भरे हो।
उता हेर्न हाम्रो साथीले भ्लग हालिरहेको हुन्छ।
भ्लग हानिरह यता भ्लगरहरू गाह्रो छ भ्लगको जिन्दगी।
उसको सन्जोग युट्युब च्यानललाई अनि सपोर्ट हान्न पर्यो, सब्सक्राइब हान्न पर्यो, अनि मलाई पनि सब्सक्राइब हान्न पर्यो।
मचिमाल भ्लग सपोर्ट हान्नु पर्यो। भ्लगर दुईवटा भ्लगर भेटायो। म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु।
म एनटिएफ हो।
ल एनटिएफको मेम्बर हो।
भाइ मेरो मलाई पुरै हटाइदिए भिडियोबाट। म त नम्बर
त बस्छस् बाबु भयो त त्यहाँदेखिको। त्यही हो, भन्नु केही छैन, केटाहरूले गर्दैछ। त्यही त।
यसलाई भनेको यसले बुझाउँदा
अब हाम्रो के छ सोचाइ?
अब तिनवटा विषय दिने, अरू के गर्ने, त्यसपछि फेल भयो भने चाहिँ अब
अरू के के चाहिन्छ? अरू केही पर्दैन।
नपढ्ने?
त्यही दुबई कतार बेच्चा ल।
ल ठिक छ, सोच त सबको एउटै रहेछ।
कुन कुन सब्जेक्ट लागेको?
ल ल हामी सबको बेल्चै कतार्ने हो।
एजुकेसन र
त्यो केटाहरू भन्नु त्यही छ। सागर भाइ चाहिँ लजाइरहेको क्यामेरामा आउन हेर्न सक्नुहुन्छ। केटाहरू छ, त्यही हो। केटाहरूले चाहिँ फर्म भरिरहेको टक्क लाएर।
मोबाइल नम्बर मेरो लेख्दै।
यता हाम्रो के भ्लग रे दोस्त तिम्रो?
ओए तिम्रो भ्लग
के भ्लग रे?
मुनाल छेत्री भ्लग।
मुनाल छेत्री भ्लग सब्सक्राइब हानिदिउँ होइन, लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु।
मेरो पाठक है
ल दोस्त,
मेरो चाहिँ सागर विश्वकर्मा, तिम्रो
केटीहरूले मात्रै मतिर।
ल मचिमाल भ्लग छ।
भ्लगको नाम भन त। ल है, सब्सक्राइब आइसक्यो भर्खरै।
ल हजुर, ल ठिक छ, ल सही हो।
ल सपोर्ट गरिदिनु होला सबैले चाहिँ है। हामी चाहिँ फर्म भर्दैछौँ होइन, तिनवटा विषय लाखा केटा हो, के गर्ने, दुःखको जिन्दगानी छ।
ल धन्यवाद साथी। ल ल हजुर, गाह्रो छ, केटाहरूले भर्दैछ, रमाइलो छ। हजुर साथी, तिनवटा ल एकचोटि बुम सान्थ्यो, बुम सान्थ्यो तिनवटा।
कतिवटा तिमीलाई विषय?
ल केटा रमाइलो छ आफ्नै केटाहरू हो। सो फर्म भर्दै केटाहरूले, केटाहरू चाहिँ हामी सँगै निस्किनुपर्छ। सो मैले चाहिँ फर्म भरेर पनि भ्याइसकेँ, केटाहरूलाई कुर्दैछु, हेर्दैछु केटाहरूको। सो यता हेर्न सक्नुहुन्छ पछाडि मुनाल छेत्री सब्सक्राइब हानिदिनु पर्यो।
एकाउन्ट। ओ यो विषय कुन कुन लागेको त्यो लेख्नु, यहाँ लेख्नुपर्छ।
अब चाहिँ हामी टक्क 500 रुपियाँ बुझाएर फर्म बुझाएर घरतिर चेत्तिनु पर्ने हुन्छ। त्यही हो,
ल यहाँ लेख्नुपर्छ। यो तिमीले कतिवटा लागेको?
हेर्न सक्नुहुन्छ सब हामी ब्याग दिने साथीहरू हो।
दुईवटा हो। एकाउन्ट मलाई भनेपछि वानमा ओपिटी वानमा एकाउन्ट होइन, ओपिटी वानमा एकाउन्ट,
एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, 1 2 3 4 5 6 7जना, 7जना। यो त लाइक यो त युनिभर्स, हजुर हामी चाहिँ एजुकेसन युनिभर्सिटी चाहिँ हुन्छ नि म्यानेजमेन्टको हो।
हामी तिनजना एजुकेसन होइन, चारजना एजुकेसन, तिनजना चाहिँ म्यानेजमेन्ट, अरू केटाहरू चाहिँ बाहिर छ।
इकोनोमिक्स। ओके,
मनोज भाइ चाहिँ भर्खर बाहिर गइसक्यो। बाहिर यस्तै छ, केटीहरूले भर्दैछ।
म्यानेजमेन्टको इकोनोमिक्स पनि त हुन्छ नि।
त जान्छस्? ल ल बाई, ल बाई। ए यो केटा हो भ्याइ सौरभ साथी, यो साथी पनि भ्याइयो अरे।
अनि त्यसपछि त्यो लाग्यो सोसल।
अँ अब साथीहरूको भरौँ न त अन्त।
सोसल तल लेख्ने होला भाइ। ओ भाइ, तिनटै विषय लाख अप्सन थ्रीमा चाहिँ सोसल लेखिदिनु होला नि तल।
अब चाहिँ हामी चिटियाहरूसँग जिस्किन जानुपर्छ, कलेजको केटीहरूसँग, त्यो अघि मलाई पिट्ने केटीसँग। त्यही हो।
सोसलमा लेख्नु।
त्यो अब त्यही हो, घर फर्किनु लाग्यो। हाम्रो काउन्टर बिल काटिदिएछ 500को।
सागर प्रसाद भएको र
त्यो हामीले बिल पनि पाइसक्यौँ। सागरको खुवाइदिनु।
मेरो गम चप्काइदिनु।
यहीमा दुइटैको
सर यो के यहाँ यो नम्बर लेख्नलाई के यो हेर्न पऱ्यो नि त यहाँ तल के यो।
छोडिदेऊ न।
ए हुन्छ ल सर, ल
अर्को अर्को।
मेरो फोटो चम्काइदिएको।
ए हुन्छ सर, ल
अब 15 गते भेट हुनुपर्छ,
यो पछाडिपट्टि चाहिँ के हो यो? के पर्दैन होला होइन?
केही पर्दैन। त्यो त्यही हो, बिल पाइयो, फी बुझायो।
गाउँमै भित्र लिएर गइदियो।
त्यही हो। कसलाई मलाई लाग्यो एजुकेसन
होइन कि हामी अनि त्यो ग्रुपमा बसेको छौँ।
सागर हो।
भयो नि।
हजुर
ओ बाबु मेरो त
यो हेर्ने
अमिता पनि देऊ न।
यसको
त्यही हो केटा हो।
युज गराने के अरे
लजाइरहेको चाहिँ भ्लगमा नआउने रे, त्यही पनि म विशाल दाई हुनुहुन्छ सब्सक्राइबर।
रिपोर्ट हानिदिन्छु।
ल सागर केमा हानिदिन्छु रे?
हजुर
हाम्रो हो।
कहाँ लेख्ने?
लेख लेख तैँले लेख्ने लेख्दैन। हाम्रो चाहिँ डकुमेन्टमा पछाडि लुम्बिनी सेकेन्डरी स्कुल लेख्नु पर्ने र हामीले बिर्स्यौँ आत्तिरी आत्तिरीमा।
जाउँ त लिएर
पेन लिएर आउनु जाऊ, जाऊ न, जाऊ, मेरोमा लाग्दैन, जाऊ न, जानु न, मेरोमा लाग्दैन।
सरसँग सुशील सर
सरसँग, सर सरसँग त्यही केटा। अब चाहिँ लास्टमा चाहिँ बाहिर गएर भेट्छु है त। हामी चाहिँ फर्म भरेर टक्क बाटोमा छाता ओढेर आउँदैछौँ, भ्लग हान्दै आइरहौँ। म र सागर छ, मैले सब केटाहरू घर गइसक्यो, आफ्नो काम छ अरे। अब यो भ्लग यहीँ इन्ड हान्नु पर्ला। केही भन्नु छ भ्लगमा?
नै त के
केही भन्नु छैन अरे भाइलाई। अब त्यही हो, thank you for के भन्छन्
वाचिङ my video भन्न।
होइन, so thank you for watching my video होइन, त्यस्तो भन्नुहुन्न, thank you so much for watching my video. अब लाइक सेयर कमेन्ट। ओए भग हो मा हो, केटीहरूले भर्खर हानेर गयो। अगाडि हामीले कपल्स हेर्नु पर्ने देख्न सकिन्छ होइन। त म जिस्काइहाल्छु नि, कपल्ससम्म गएर भिडियो गरौँ न होइन। मन्दिर मेरो एक्स हो कि, एक्स र उसको बोयफ्रेन्ड चाहिँ कस्तो मुटु चल्छ। मैले गाँजा खाए जस्तो पानी झरेको झरेको पेटी जला होइन, केही छैन। सो अलराइट गाइज, अहिले चाहिँ हामी डर्कलहरू होइन जस्तो फर्म भरेर आइसकेछौँ। सो हामीले अगाडि कपल्सहरू देख्न सकिन्छ साथीहरूको, म देखाइहाल्छु हजुरहरूलाई होइन।
त कपाल
केही छैन, फर्म भर्ने नि गो। सो ल बेस्ट अफ लक। ल मेरो भ्लगमा यिनीहरू चाहिँ कपल चाहिँ मन्दिर र आशिष है। ल ठिक छ, ल फेस लुकाएर गएको छ, तर केही छैन, मेरो एक्स हो होइन।
हामी
त्यस्तो त भन्नुहुन्न, त्यस्तो भन्नुहुन्न है। ल आजको लागि video, thank you for watching my video. Next day next vlog, bye guys.